जीवनमा सफल, शक्तिशाली र नवग्रहहरूबाट पीडाबाट निवृत्ति अनि छुटकारा यदि तपाईले प्राप्ति गर्न चाहनुहुन्छ भने यी 10वटा संकल्पहरू यो चण्डि पुर्णिमाको दिनमा यी 10वटा कर्महरू गर्नुहोस्, जसको कारणले गर्दा तपाईको भाग्यमा लागेको ठूलो ढोकालाई पनि चण्डी देवीको कृपाले विशेष गरेर खुलाइदिने गर्दछ। कुल देवताको कृपाले तपाईको जुन भाग्यमा भएको जुन राहुको छत्र छायालाई पनि क्लियर गरिदिनेछ अथवा त्यसलाई पनि एउटा पावरफुल बनाइदिने गर्दछ। र जीवनमा सफल बन्न चाहनुहुन्छ, जीवनमा यदि शक्तिशाली बन्न चाहनुहुन्छ, जीवनमा समृद्धि प्राप्ति होस् र घरमा सुख शान्ति प्राप्ति होस् भन्न चाहनुहुन्छ र जीवनमा कुलको आशीर्वाद प्राप्ति रहिरहोस् भन्न चाहनुहुन्छ भने कृपया तपाईले यी 10 कर्म अवश्यमेव गर्न नभुल्नुहोला। जुन चण्डि पुर्णिमा परेको छ, जुन विक्रम सम्वत 2082 अथवा 83 सालको वैशाखको 18 गते शुक्रबारको पावन दिनमा चण्डि पुर्णिमा पर्न गइरहेको छ, जसलाई उभौली पर्व भनेर पनि भन्ने गर्दछौँ। र साथसाथै यो दिनमा विशेष गरेर भगवान गौतम बुद्धको जन्म जयन्ती पनि विशेष गरेर यसै दिन पनि विशेष गरेर रहेको छ, अथवा गोरखनाथको, गुरु गोरखनाथको जन्म जयन्ती पनि यसै दिन भएको छ र साथसाथै वैशाख स्नानको समाप्ति पनि यसै दिनबाट रहने गर्दछ। र बन्दिकापुरमा चण्डेश्वरी रथयात्रा पनि यो दिनबाट नै विशेष गरेर रहिरहनेछ मित्र अनि महानुभावहरू। र साथसाथै वैतरणी धाम स्नान पनि यसै दिनबाट रहिरहेको छ। अत्यन्त पावन रहेको छ। करिब करिब 100 वर्ष यताको ठुलो शक्तिशाली अद्भुत संयोग बनेको छ र यो संयोग बनेको दिनमा जसले 10 कर्म गर्यो ऊ जीवनहरूमा सदैव सुखी बन्दछ, सबैभन्दा सम्पत्तिवान बन्दछ, सबैभन्दा ऊ भाग्यवान अनि कीर्तिवान अवश्यमेव बन्नेछ मित्र अनि महानुभावहरू। ती 10 कर्महरू कुन कुन रहेका छन् त म भिडियोलाई विस्तारसँग म तपाईलाई बताउने प्रयास गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि तपाईँ हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई अवश्यमेव सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला र कमेन्ट बक्समा कुल देवता की जय भनेर लेख्न पनि नभुल्नुहोला, जसले यो भनेको कुल पूजा गर्ने यो दिन पनि विशेष गरेर रहिआएको छ। अब के कस्ता कर्म गर्नुपर्दछ म विशेष गरेर जानकारी गराउँदैछु। वैशाखको जुन 18 गते चण्डि पुर्णिमा बुद्ध जयन्ती एक अत्यन्त शुभ दिन रहेको छ। यो दिन किराँतका समुदायहरूले उधौली पर्व र बौद्ध धर्मावलम्बीहरूले बुद्ध जयन्ती विशेष गरेर मनाउने गर्दछन् र साथसाथै हिन्दू धर्मावलम्बीहरूले विशेष गरेर यो दिनमा चण्डि पुर्णिमाको नामले पनि विशेष गरेर चण्डिका देवीको पूजा गरेर र आफ्नो कुलको पूजा गरेर यो पावन पर्वलाई हामीले मनाउने गर्दछौँ मित्र अनि महानुभावहरू। यो करिब करिब वर्षौंको करिब करिब 100 वर्षको अन्तरालमा विविध प्रकारका योगहरू लिएर भने यो उत्पत्ति भएको छ अथवा प्राप्ति भएको छ, जसले जीवनहरूमा गर्न सक्ने 4वटा कर्महरू अथवा 10वटा कर्म रहेका छन्। ती कर्मको बारेमा म तपाईलाई बताउँदैछु। जुन पहिलो रहेको छ, चाहे पूर्णिमा होस् या औँसी, एकादशी होस् या सङ्क्रान्ति, अवश्यमा स्नान गर्नु। जसले यदि स्नान गर्दैन यस्ता पवित्र दिनहरूमा भने उसले जीवनहरूमा कहिल्यै पनि ऊ मन पनि शुद्ध हुँदैन, न शरीर पनि शुद्ध हुँदैन र ऊ जीवनमा कहिल्यै पनि प्रगतिकोमा लम्किन सक्दैन। बिहानै सूर्योदय अगाडि उठेर पवित्र नदी अथवा घरमै गङ्गाजल मिसाएको पानीले स्नान गर्नाले शरीर र मन र शुद्ध अनि आनन्द रहने गर्दछ। दोस्रो नम्बरमा रहेको छ यो दिनमा चण्डी पाठ। चण्डि पुर्णिमा भएको कारणले गर्दा चण्डी देवीको आशीर्वाद प्राप्तिका निमित्त यो दिन दुर्गा देवीको उपासना र दुर्गा सप्तशती चण्डीको पाठ गर्नाले पनि शक्ति प्राप्ति हुने र शत्रुमाथि विजय मिल्ने जनविश्वास गरिआएको छ। त्यसैले यो दिनमा स्नान गरेर पवित्र भएर एउटा दीप आफ्नो कुलको नाममा दीपहरू प्रज्वलित गरेर र साथसाथै तपाईले चण्डी पाठहरू पनि यो दिनमा गर्न सक्नुहुन्छ, जसलाई शक्तिकी देवी भनेर पनि हामीले भन्ने गर्दछौँ, जसलाई हामीले महाकाली पनि हामीले भनेर हामीले लिने गर्दछौँ, जुन चण्डी देवीको विशेष गरेर कृपा वर्षिन्छ र शत्रुमाथि विजय प्राप्ति हुन्छ। र भगवान मर्यादा पुरुषोत्तम श्री रामले पनि रावणमाथि चण्डी देवीको आशीर्वादले नै गर्दा नै उहाँले विजय प्राप्ति गर्नु भएको थियो भने हामीले पनि अवश्य यो प्राप्ति गर्दछौँ। यो दिनमा अब त्यस्तै गरेर रहेको छ बुद्ध जयन्ती रहेको छ। बुद्धको स्मरण गर्ने, बुद्धको ध्यान गर्ने, बुद्धले दिएका उपदेशहरू जो जति रहेका छन् तिनीहरूलाई आफ्नो जीवनमा उतार्ने प्रयास गर्ने र साथसाथै यो भगवान बुद्धको मूर्ति छ भने त्यसमा पनि माल्य अर्पण गर्ने र साथसाथै केही समय विपन्न अथवा शान्त ध्यान गर्नाले पनि मानसिक शान्ति मिल्ने गर्दछ। बुद्धलाई शान्तिको प्रतीक भनेर पनि भनिने गर्दछ। मनलाई एकाग्रतापनहरू, स्थिरतापनहरू, मन्त्र सिद्धि प्राप्ति गर्न चाहनुहुन्छ भने अवश्यमेव जुन बुद्धको ध्यान, मनन, स्मरण भने सबैभन्दा ठुलो कुरा रहने गर्दछ। अब अर्को नम्बरमा रहेको छ दीप प्रज्वलित गर्ने। कुलको नाममा होस् अथवा आफ्नो मूल ढोका साँझको अथवा बिहान पूजा कोठामा, सायमा आफ्नो घरको मूल ढोकामा तुलसीको मठ नजिकै मन्दिर वा गुम्बामा दियो बाल्नाले अन्धकार नाश हुन्छ र नकारात्मक ऊर्जा हटेर जान्छ र सकारात्मक ऊर्जाको नाश हुने गर्दछ र जीवनहरूमा जीवनहरूमा सदैव शुभ हुने गर्दछ, लाभ प्राप्ति हुने गर्दछ। अब त्यस्तै अर्को नम्बरमा रहेको छ, 5 नम्बरमा रहेको छ सात्विक आहार, सात्विक विहार र सात्विक भोजन गर्नु भनेर भनिएको छ। जसले पूर्णिमाको दिनमा यदि भुलवश पनि यदि माछा मासु जस्ता चिजहरू ल्याएर ग्रहण गरेर अन्य दिनहरूमा खानुहुन्छ भने तपाईँको स्वेच्छाको कुरा हो, तर पूर्णिमाको दिनमा यदि ल्याएर माछा मासु जस्ता चिजहरू यदि ल्याएर खानुहुन्छ, एकादशीको दिनमा ल्याएर खानुहुन्छ र सङ्क्रान्तिका दिनमा यस्ता दिनहरूमा ल्याएर खानुहुन्छ भने अवश्यमेव सम्झिनुहोस्, केही समयमा तपाईँको घरमा सुख शान्ति समृद्धि सबै बनेको हराभरा बनेको चिज बिस्तारै सेलाउँदै जाने गर्दछ, घट्दै जाने गर्दछ। तपाईँले जति मिहिनेत परिश्रम गर्दा पनि अहिले आइआई छ मसँग भनेर घमण्ड अवश्यमेव नगर्नुहोला। र त्यस्तै गरेर दान धर्म, यो दिनमा गरिब असहाय तथा मठ मन्दिरमा अन्न वस्त्र दक्षिणा दान गर्नाले पनि ठुलो पुण्य प्राप्ति हुने गर्दछ र पूर्णिमाको दानलाई महादान पनि भनेर भनिएको छ। पूर्णिमामा गरिएको दान दान मात्रै हुँदैन, महादानमा परिणत हुने गर्दछ। त्यसैले यो दिन दान धर्म भने अवश्यमेव गर्नुहोला। अब रहेको छ पितृहरूका तर्पणहरू। पितृहरूले पनि अक्षय सुख प्राप्ति गरून् र देवताहरूले उद्धार गरून् भन्ने चाहनुहुन्छ भने पितृहरूको सम्झनामा तर्पण र श्राद्ध गर्नाले उनीहरूको आत्माले शान्ति पाउने र घरमा सुख समृद्धि छाउने विश्वास गरिआएको छ। त्यसैले पितृ तर्पण यो दिनमा पनि अवश्यमेव गर्नुपर्दछ। र साथसाथै साकल्य अथवा उभौली पूजा, किराँत संस्कृतिको अनुसार प्रकृति र भूमिको पूजन गर्ने, अन्नबाली राम्रो होस् भनी प्रार्थना गर्ने र साकेला नाच्ने पनि यो पावन पर्व, जसलाई उधौली पर्व, उधौली पूजा पनि भनेर हामीले लिने गर्दछौँ। किनकि सबै प्रकृतिका पूजक भइसकेपछि हामीले भूमिको पूजा गर्नाले अन्नबालीहरू पनि सप्रियो, सबैको उन्नति होस्, सबैको लाभ होस् भन्ने उद्देश्यले नै उधौली पर्व पनि हामीले यसै दिन हामीले गर्ने गर्दछौँ। अब सत्यनारायणको पूजा, पूर्णिमाको दिन पारेर सत्यनारायणको पूजा गर्नाले पनि घरमा ऐश्वर्य, सुख शान्ति समृद्धि सदैव प्राप्ति भइरहने गर्दछ र सारा दुःख कष्टहरू सदैव नाश भएर अन्तिममा भगवानको सन्निधि अनि भगवानको शरणागतिमा अवश्य प्राप्ति हुन्छ भनेर पनि बताइएको छ। त्यसैले घरमा भएका कलहहरू, घरमा भएका शत्रुबाधाहरू, घरमा भएका क्लेशहरू निवृत्ति प्राप्ति गर्न चाहनुहुन्छ भने यो दिनमा पनि सत्यनारायणको भावभक्तिसँग पूजन आदि इत्यादि गर्नुपर्दछ। र अब अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा के रहेको छ भने अहिंसाको अन्त्य गर्नु अथवा हिंसाको अन्त्य गर्नु, अथवा म अहिंसा गर्दिनँ, अहिंसा भनेको दुष्ट आत्माले मात्रै गर्दछन् भन्ने त्यो एउटा मानवताको भाव लिएर नै योबाट हामीले अहिंसालाई हामीले अथवा हिंसालाई त्याग गर्नुपर्छ। हिंसा गर्नु हुँदैन, चाहे पशु बलि दिनु मात्रै हिंसा होइन, कसैको मन दुखाउनु पनि ठुलो हिंसा रहने गर्दछ। यी कस्तो हिंसा भन्ने विशेष गरेर कुराहरू हामीले छोड्नु पर्दछ, तब मात्रै हाम्रो जीवनमा लाभ अनि उन्नति प्राप्ति हुने गर्दछ। र साथसाथै हिन्दू धर्मावलम्बीहरूले यो दिनमा आफ्नो कुललाई पुज्ने गर्ने गर्दछन्। कुलको नाममा घन्टीहरू, कुलको नाममा धूप ध्वजाहरू, कुलको नाममा खीरहरू, प्रसादहरू, प्रसाद चढाउनाले पनि हाम्रा कुलहरू प्रसन्न भएर नवग्रहजन्य पीडा र वास्तुजन्य पीडाहरू पनि सदैव निवृत्ति प्राप्ति हुने गर्दछ। र त्यसै कारणले गर्दा यो दिनमा आफ्नो कुलको नाममा दीपहरू प्रज्वलित गर्ने, धेरै टाढा हुनुहुन्छ भने पनि कुललाई एउटा मनदेखि नै सम्झिने जस्ता यी कर्महरू कार्यहरू गर्नाले पनि जीवनमा लाभ, कुलको आशीर्वाद र पितृको आशीर्वाद सदैव बनिरहने गर्दछ। र साथसाथै जीवनमा भएका दुःख, कष्ट, बाधा, सङ्कट, तनाव सदैव हटेर जाने गर्दछ र भय त्रासहरू पनि सदैव नाश भएर जाने गर्दछ र जीवनहरूमा सुखको बाटोहरू, आनन्दताको अनुभूति सदैव प्राप्ति भइरहने हुन्छ भन्दै आजको यो विशेष गरेर चण्डि पुर्णिमा कुल पूजा विशेष प्रस्तुतिबाट तपाईँको म चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि आजको यो प्रस्तुतिबाट म बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण। रक्षा गर कुलमष्ट देवता, रक्षा गर जय कुलदेवता राधे।